साथीहरू नमस्ते है, न्यानो न्यानो स्वागत छ भिडियोमा। रोसी खोलाको तातो तातो घाम बलुवा टल्केको ठाउँबाट म काठमाडौँतिर जाँदैछु। यो तातो गर्मीमा रोसी खोलाको बगरमा ड्राइभ गर्दाखेरि हावा पनि तातो आउने, बलौटो टल्किने, धुलोले हिलोले थकान भएर यो सडक किनारमा उभिएर थकाइ मार्दैछु। घाम यस्तो गर्मी छ, सेकुवा हुनु लागेको छ जिउ। अनि तल सडकमा काठमाडौँबाट बाहिरिने र काठमाडौँ भित्रिने गाडीहरूको चाप रहेको छ। नजिकै बाटो बनाउने समूह पनि एक समूह बाटो बनाउँदै हुनुहुन्छ। म चाहिँ थकान मार्दैछु। आजको मेरो यात्रा अब काठमाडौँतिरको हो। काठमाडौँतिर बिस्तारै लाग्छु, हेर्दै गर्नुहोला। धुलो निकै छ बाटोमा, गाडीको चाप पनि घरिघरि वात्त वात्त निकै आउँछ, फेरि घरि सुनसान हुन्छ। त्यस्तो छ यहाँको इन्भाइरोमेन्ट। म बिस्तारै अब लाग्छु भकुण्डे बेसी हुँदै काठमाडौँतिर। मेरो काठमाडौँतर्फको भिडियो तपाईँहरू पनि हेर्नुहोला, सँगै यात्रा गरौँ। म दामी दामी सिन पनि देखाउँछु, के के देख्छु त्यो सबै देखाउँछु, हेर्दै गर्नुहोला। म चाहिँ बिस्तारै अगाडि बढेँ है त। धुलो त यति उड्छ नि, धुलो त यति उड्छ, रियलिस्टिक रियल रोसी खोलाको अवस्था यात्रा यस्तो। आँखा झिमिक्क गर्दा परेलाबाट धुलो पुर्र झर्छ के। घर पुग्दाखेरि मुख नधोइसम्म मान्छेले चिन्दै चिन्दैन। आँखामा यति धुलो पसिसक्यो नि, आँखा बिजाएर है। अन्त अब यो धुलो छँदैछ होइन, गर्मी फेरि यस्तो छ नि, पसिना च्याप च्याप आएको छ। अनि च्याप च्याप पसिनामा धुलो चाहिँ लेस लेस टाँसिँदाखेरि त है, यो रोसी खोला एरियामा चाहिँ नि अहिले चाहिँ पल्युसनको लेभल चाहिँ एकदमै म्याक्सिमम् छ क्या, पल्युसन प्रो म्याक्स नै छ क्या। ल हुन त धुवाँभन्दा धुलो अलिकति अर्ग्यानिकै होला र मात्रै। अब अर्को कुरा के भनेदेखि सहरीको चाप पनि म्याक्सिमम् नै हुन्छ क्या, सडक खासै खाली हुनु पाउँदैन होइन, एकछिन खाली भए जस्तो हुन्छ, फेरि लस्करै आइहाल्छ होइन। अब काठमाडौँ भ्यालीबाट यो बाहिर जाने गाडीहरू हो, माइक्रोहरू बोलेरोहरू होइन, ठुलो बस खासै चल्दैन यहाँ, कमै मात्रै चल्छ, सबै यस्तो माइक्रो बोलेरोहरू चल्छ। अनि उनीहरू यस्तो कुदाउँछ नि, धुलो यस्तो उडाउँछ नि, घन्लाङ घुन्द्रुङ घन्लाङ घुन्द्रुङ गर्दै पुरा यो भुइँको ढुङ्गा बलौटोहरू टल्किरहेछ होइन, टिलिलिलिली आँखै किरिमिरी किरिमिरी बनाइरहेछ क्या। यस्तो तातो भने बाइकमा कुद्दा पनि हावै आउँदैन क्या, अलिअलि हावा आयो भने पनि तातो के। यो तल बगिरहेछ रोसी खोला होइन, पुरा भल भलै देखिरहेछ। बाटो बन्ने काम पनि हुनु चाहिँ भइरहेछ है, विभिन्न ठाउँमा समूह समूहगत एकदमै काम चाहिँ भइरहेको देखिन्छ होइन। तर अब बन्ने चाहिँ कहिलेसम्म हो भन्ने चाहिँ थाहा भएन। हुन पनि यस्तो बगर भइगएको छ, बाटोको केही नाम निशाना छैन, समय त लाग्ला नै पक्कै। ए अहिले बनाए जस्तो प्ल्याट्ट एकैतालमा बन्ने भएदेखि त कम्ती मजा हुँदैन होला। एक हिसाबले पुरा मरुभूमि जस्तै भएको छ कि है, त्यो भुइँ बलौटो ढुङ्गा तातिएर पनि बेसी गर्मी भएको होला, हावा थोप्पो चल्दैन होइन। पर घर नि घर पुरा आधी झुन्डिरहेको छ। क्या मजाको गाउँ छ है पारी भित्तामा चाहिँ, मुनि चाहिँ रोसी खोलाले मरुभूमि बनाइरहेछ। के बोकेको छ यति हल्लो ट्रकले, पुरा बाँस जस्तो हल्लिन्छ त। ल फाइनली गाइस, रोसी खोलाको धुलो हिलो उबड खाबड अफरोडसँग चाहिँ लामो सङ्घर्षपछि म छिचोलेर अहिले अलिकति राम्रो बाटो भकुण्डे बेसी भन्ने ठाउँमा आइपुगेको छु। भकुण्डे बेसीमा चाहिँ अब यहाँ खाजा घरहरू खोजेर यसो खाजाहरू खानुपर्ने हुन्छ है, एकछिन बिसाउनु पर्ने हुन्छ। रोसी खोला किनारमा भन्दा यहाँ अलिकति थोर बहुत शीतल छ जस्तो छ है। खानेकुरा के छ दिदी?
सास सबै छ त भाइ। सास फेरि फेर्न हुँदो रहेछ होइन।
होइन, रोटी समोसा चना आलु हो।
एग्रिकल्चरमा कि के खाने भन्नु त?
त्यसो भए चाहिँ मलाई फिट हुने त केही देखिनँ त। हजुर, मलाई फिट हुने केही देखिनँ त।
के खाने? सुक्खा रोटी छ।
सुक्खा रोटी छ, त्यो एक दुईवटा खाऊँ न, एक दुईवटा बन्छ त्यो खानु।
अँ। सुक्खा रोटी बन्छ।
एक दुईवटा। के यो ठाउँको एड्रेस भनिदिनु त मलाई, ठ्याक्कै ठेगाना, यो ठाउँको ठ्याक्कै ठेगाना भनिदिनु त।
हजुर, भकुण्डे बेसी।
भकुण्डे बेसी के नगरपालिका हो?
नवबुद्ध।
नवबुद्ध नगरपालिका वडा नम्बर कति हो?
ए यो 7।
वडा नम्बर 4 भकुण्डे बेसी। ल रोटी खाऊँ न त, कत्रो हुन्छ रोटी?
भन्थे
ठुलो हुन्छ?
दिनु पर्दैन।
धेरै खानु सक्दिनँ, एक दुईवटा मात्रै। हस्।
बस्नु तपाईँ सानो बोक्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ पनि छ। इन्टरभ्यू दिएको गएर आएछ कान्छी।
नवबुद्ध नगरपालिका वडा नम्बर 4 भकुण्डे बेसी आइपुगेपछि चाहिँ केही आराम महसुस हुन्छ यात्रामा, किनभने रोसी खोलाको दिगदार यहाँबाट सकिन्छ। थप बाँकी यात्राको लागि चाहिँ तातो तातो रोटी खाएर अगाडि बढेपछि यात्रा सहज हुन्छ। पानी आयो यार, पानी आयो, बबाल पानी आयो। यता परतिर छैन, पछाडि छ कि, त्यही भएर म नरोकी कुदेको। त्यो डाँडा काट्यो भने पानी छैन कि उता। यता पानी नै परेको छैन होइन। कस्तो मजाको छ रोड पनि होइन, तल देखिन्छ के भन्छ पाँचखाल, पाँचखाल भन्छ क्यारा। पर अगाडि काभ्रे भन्ज्याङ होइन। यो चाहिँ नवबुद्ध नगरपालिकाको के भन्छ भकुण्डे बेसी र काभ्रे भन्ज्याङ बिचको तेर्सो बाटो सानो सानो भए पनि मजाको छ। क्याफे एन्ड रेस्टुरेन्ट तपाईँ हो यहाँ
हजुर भन्नु न।
के कफी पाउँछ?
कफी पाउँछ।
ब्ल्याक। ठ्याक्कै के भन्छ यो ठाउँलाई एड्रेस चाहिँ?
बेला।
बेला नवबुद्ध नगरपालिका पाँचखाल।
पाँच खाल हो यो बाटो माथि चाहिँ नौबुद्ध हो, यो तल न पाँच खाल।
ए माथितिर नबुद्ध, यता पाँचखाल। पाँचखाल बजार चाहिँ तल देखिएको है पर।
त्यो
पाँचखालको बेला एउटा कफी खाउँ त ब्ल्याकमा।
हजुर Single shot.
हजुर हजुर हजुर।
सिङ्गल सर्ट कहिले बनायो त्यो त सोच्ने होइन क्या, बिग्रियो त्यो सोच्ने होइन क्या।
ल बब्बाल देख्दो रहेछ नि त यहाँबाट त होइन।
चिल छ यहाँ।
पाँचखाल बजार भनेको पल्लै हो त?
हजुर। उतै हो।
ए भर्खर हाल्यो है क्या, हाल्यो हाल्यो छ। पाँचखाल नगरपालिकाको बेला भन्ने ठाउँमा छु। यो बाटोबाट माथितिर चाहिँ नवबुद्ध नगरपालिका, तलतिर चाहिँ पाँचखाल नगरपालिका। तपाईँहरूलाई प्रष्ट भन्नुपर्दाखेरि भकुण्डे बेसीदेखि काभ्रे भन्ज्याङसम्मको बिचको तेर्सो बाटो एरियाको दृश्य। यस्तो बबाल सिन देखिरहेछ है पर परसम्म। यो कुहिरो नलागेमा हिमाल पनि देखिन्थ्यो पर पाँचखाल बजार। म चाहिँ बसेर कफी खाइसकेँ। अब तपाईँहरूलाई सर्ट ड्रोन भ्यू देखाउँछु है त। आजभोलि प्रायः यो बाटो खाली नै हुँदो रहेछ क्या, नभए यस्तो धेरै गाडीको चाप हुन्थ्यो। रोसी खोलामा अवरुद्ध भएपछि मान्छेहरू खासै नहिँड्दो रहेछ। अनि फेरि बेलुका अब पानी पऱ्यो भने बाटो बन्द गरिहाल्छ नि त, अनि बास गर्नुपर्ने हुन्छ बिच बाटैमा। त्यही भएर मान्छेहरूले वैकल्पिक मार्ग अपनाउँदै अलिकति खुल्ला खुल्लै देखेँ मैले सडक चाहिँ आजभोलि चाहिँ है। धुलिखेल आइपुगेँ यार, पानी छिटाइरहेछ यहाँबाट। अब फेरि ठाउँ ठाउँमा बाटो राम्रो, ठाउँ ठाउँमा चाहिँ अति कचाकुचो छ के। बनेपाको हालत यस्तो छ, कुहिरो मण्डल केही देखिँदैन अहिले, काम धमाधम भइरहेछ। जे होस् राम्रो हुन्छ, काम सकिएपछि चाहिँ बबालै हुन्छ। अहिले केही समयको लागि काम भइन्जेलको लागि चाहिँ कष्ट चाहिँ निकै नै छ, काम धमाधम भइरहेछ होइन। प्रदूषणको एकदमै हाई लेभल। फेरि छिराउँदैछ, फेरि छिराउँदैछ, म जानु खोजिरहेको छु, उसले छिराउँदैछ अगाडिबाट। हतार छ, सानो हतार छ र गाडीलाई।
धुलो उडाउँदै कुदिरहेछ अगाडि अगाडि है, देखिँदैन, आँखामा धुलो पसेर है।